पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, मधेस प्रदेश कमिटीका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र भर्खरै सर्लाही जिल्लाको 9 जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएका सर्लाही जिल्ला कमिटीका अध्यक्ष कमरेड राजनारायण शाह लगायतका पदाधिकारी तथा सदस्य कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज म तपाईँहरूका बिचमा धेरै लामो बोल्ने पक्षमा छैन, त्यस अर्थमा सविस्तार रूपमा पार्टीका केन्द्रीय सचिव तथा मध्य प्रदेशका इन्चार्जले नै बोल्नुहुनेछ। मैले उहाँलाई केही अनुरोध गरेको छु र मैले यहाँ तपाईँहरूका बिचमा खास गरी गएको जिल्ला अधिवेशन तपाईँहरूले आन्तरिक लोकतान्त्रिक अभ्यासद्वारा नेतृत्व निर्वाचित गर्ने काम गर्नुभएको छ र आन्तरिक प्रतिस्पर्धामा अध्यक्षको उम्मेदवार रहनुभएका गणेश प्रसाईजी अघि आएर आफ्ना भनाइसहित शुभकामना मन्तव्य पनि व्यक्त गर्नुभएको छ। र वास्तवमा हाम्रो पार्टीको आन्तरिक जीवनमा आन्तरिक लोकतन्त्रको अभ्यास पछाडि सहज रूपमा एकता निर्माण गर्ने कुरा चाहिँ कठिन हुने गरेको छ। हुनुपर्दछ के भन्दाखेरि आन्तरिक लोकतन्त्र पछाडि एकता कायम हुनुपर्दछ, तर चुनाव पछाडि एक प्रकारको जित र हारको विषय एक प्रकारको अन्तर्द्वन्द्वको विषय वस्तु बन्न जाने, जसले पार्टी कामलाई नकारात्मक असर पार्ने जोखिम रहन्छ। त्यस अर्थमा पनि मैले तपाईँहरूसँग आग्रह अनुरोध गर्नुपर्दछ, हामी कम्युनिस्टहरू स्वाभाविक रूपमा बेला बखत हामी कार्यकर्ताहरूको भावना के छ भन्ने विषय हिसाबले आन्तरिक लोकतन्त्रलाई अभ्यासमा लिएर जाने गर्दछौँ। तर हाम्रो उद्देश्य पार्टीलाई एकताबद्ध बनाउने, पार्टीलाई बलियो बनाउने र पार्टीको राजनीतिक कार्यदिशाका आधारमा पार्टीलाई विजय बनाउने भन्ने दिशातर्फै केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले जसले आन्तरिक लोकतन्त्रबाट प्रतिस्पर्धाबाट सफलता प्राप्त गर्नुभएको छ, जिम्मेवारी प्राप्त गर्नुभएको छ, उहाँहरूले सबैलाई समेटेर अगाडि बढ्ने, चुनावका समयको अन्तर्द्वन्द्वलाई बिर्सने र एकता निर्माणको प्रक्रियालाई जोड दिएर जानुपर्दछ। जो प्रतिस्पर्धामा पराजित हुनुहुन्छ उहाँहरूले सहयोग गर्ने भावनाका साथ अगाडि बढ्न तयार हुनुपर्दछ। त्यसो हुन सक्दा नै वास्तवमा एकता निर्माण गर्ने कुरालाई सम्भव बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले म तपाईँहरू सबैलाई त्यो काममा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र विश्वास प्रकट गर्न चाहन्छु। सर्लाही जिल्लामा तपाईँहरूले त्यो उन्नत लोकतान्त्रिक संस्कृति देखाउनुहुनेछ, किनकि सर्लाही सामान्यतया पार्टीको आन्तरिक गुटबन्दीको प्रक्रियाबाट चाहिँ एक प्रकारले जोगिएको जिल्ला पनि भन्न सकिन्छ। त्यस अर्थमा तपाईँहरूले यो आन्तरिक लोकतन्त्रलाई पार्टी एकताका पक्षमा सफलतापूर्वक अगाडि बढाउने कुरामा सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हो, मधेस आन्दोलन र त्यस पछाडिको नेकपा भित्रको अन्तर्सङ्घर्ष र पार्टी विभाजन, यी तीनवटै घटनाबाट सर्लाही जिल्ला प्रभावित भयो। मधेस आन्दोलनले पनि सबभन्दा धेरै प्रभाव पारेको जिल्लाका रूपमा हामी सर्लाही जिल्लालाई हेर्ने गर्दछौँ। नेकपाकालीन अन्तर्सङ्घर्ष र त्यस पछाडिको पार्टी विभाजनको असर पनि सर्लाही जिल्लामा पर्न गयो। त्यो सबैलाई सामना गरेर तपाईँहरूले पार्टीको रक्षाका लागि जुन प्रकारको भूमिका खेल्नुभयो, म तपाईँहरू सबैलाई पार्टीका तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आजको नेकपा एमाले बनाउने कुरामा तपाईँहरू सबैको मेहनतको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा म यस अवसरमा सम्झना गर्न चाहन्छु। हो, गएका निर्वाचनहरू हामीले सर्लाही जिल्लामा सोचे जस्तो परिणाम प्राप्त गर्न सकेनौँ। चाहे स्थानीय तहको निर्वाचनमा होस् या प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा होस्, हामीले स्थानीय तहको निर्वाचनमा एउटा मात्रै पालिकाको नेतृत्व जित्न सक्यौँ र प्रतिनिधि सभाको एउटा क्षेत्रमा मात्रै सफलता हासिल गर्न सक्यौँ, जबकि हामी आम निर्वाचनको समयमा 12वटा पदमा उम्मेदवारी दिएका थियौँ र जम्मा एउटामा मात्रै हामीले सफलता हासिल गर्न सक्यौँ। त्यो हिसाबले गएको आम निर्वाचन हाम्रा लागि त्यति सुखद रहन सकेन। यद्यपि पार्टीले सर्लाहीलाई हेर्दछ, सम्मान गर्दछ भन्ने कुराको दृष्टान्त तपाईँहरूले चुनाव जिताएर पठाएको माननीय सदस्य आज नेपाल सरकारको रक्षा मन्त्रीका रूपमा एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएको छ। म उहाँलाई पनि बधाई भन्न चाहन्छु र विशेष गरी सर्लाहीले पार्टीका तर्फबाट दिएको यो सम्मानलाई पार्टी निर्माण गर्ने एउटा अभियानका रूपमा पनि प्रयोग गर्नेछ भन्ने अपेक्षा र विश्वास मैले राखेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो समग्र ध्यान मिसन 84 तर्फ केन्द्रित छ। मिसन 84 स्वाभाविक रूपमा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, अरू कसैको सहारा बिना नेकपा एमालेको नेतृत्वमा बलियो सरकार निर्माण गर्ने र त्यो सरकारका माध्यमबाट जनता र राष्ट्रको हितमा काम गर्ने, खास गरी हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षालाई हामीले आफ्नो उद्देश्य बनाएर अगाडि बढिरहेका छौँ, त्यो उद्देश्य पुरा गर्ने सङ्कल्पसहित हामी अगाडि बढ्ने प्रयास गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विशेष गरी हामीले आम निर्वाचन पछाडि पार्टीलाई आफ्ना कमजोरीबाट माथि उठाउने उद्देश्यका साथ के कारणले हामीले सोचे जस्तो परिणाम प्राप्त गर्न सकेनौँ भन्ने कुराको समीक्षा गरिकन पार्टीलाई नयाँ सिराबाट उठाउनका लागि मिसन ग्रासरुट सङ्गठन सुदृढीकरण अभियान अगाडि बढायौँ र झन्डै 850 प्रतिवेदन तयार गरिकन हामीले त्यसको जगमा वार्षिक कार्ययोजना तर्जुमा गर्ने र त्यो वार्षिक कार्ययोजनाका आधारमा पार्टीलाई व्यवस्थित गर्ने काम आरम्भ गऱ्यौँ र हरेक जिल्लाको इन्चार्जका रूपमा हामीले बाहिरी जिल्लाबाट नेता कमरेडलाई पठाएर पार्टी कामलाई व्यवस्थित गर्ने प्रयत्न पनि गर्दै आएका छौँ। स्वाभाविक रूपमा तपाईँहरूको बिचमा कमरेड योगेश भट्टराई मध्य प्रदेशको इन्चार्जका रूपमा रहनुभएको छ र जिल्लामा पनि मधेसकै नेता कमरेडहरू आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको जिल्लाको इन्चार्जका रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ। र हामीले जेठ वर्षान्तसम्म चाहिँ सबै तहका अधिवेशनहरू सम्पन्न गर्ने भनेर भनेका थियौँ। मध्य प्रदेशमा अझै 3वटा जिल्लाका अधिवेशनहरू गर्न बाँकी छ, पालिका अधिवेशनहरू गर्नुपर्नेछ, वडा अधिवेशनहरू गर्नुपर्नेछ। त्यो सबै काम हामीले व्यवस्थित योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। निर्वाचित नेतृत्वको काँधमा यो जिम्मेवारी रहेको छ। म कमरेडलाई बिना कुनै विलम्ब हरेक जिल्ला कमिटीका सदस्यहरूलाई परिभाषित कामको जिम्मा प्रदान गर्नका लागि, अर्थात् हरेक सदस्यले के काम गर्ने हो, हरेकले एउटा कामको जिम्मा, परिभाषित कामको जिम्मा प्राप्त गर्नुपर्दछ। त्यो योजना बनाएर चाहिँ हरेक सदस्यलाई कुनै न कुनै कामको जिम्मा तपाईँहरूले छिटोभन्दा छिटो प्रदान गर्नुहुनेछ ताकि हरेक सदस्य सृजनात्मक रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नेतर्फ लागोस्। यो कुरामा चाहिँ जिल्ला नेतृत्व राम्रो क्रियाकार्य गरिकन हरेक सदस्यलाई परिभाषित कामको जिम्मा दिने कुरामा जुट्नेछ भन्ने कुराको विश्वास म राख्दछु। अर्कोतर्फ विगतमा नेताहरू बसेर चाहिँ निर्णय सुनाउने जस्तो भयो नेकपा कालदेखि नै। अब त्यो परम्परालाई बदल्नु पर्दछ, कमिटीहरूलाई प्रभावकारी बनाउनु पर्दछ, वार्षिक कार्ययोजना तर्जुमा गर्ने र नीतिगत निर्णय गर्ने काम चाहिँ जिल्ला कमिटीको पूर्ण बैठकबाटै गरिनु पर्दछ र नियमित काम सञ्चालन गर्नका लागि एउटा छोटो छरितो सचिवालयको व्यवस्था गर्नुपर्दछ। कतिपय जिल्लाहरूमा सचिवालय नै गठन नगरिकन काम गर्ने अभ्यास गरे हामी देख्ने गर्दछौँ। अब त्यसो हुनु हुँदैन। चुस्त खालको सचिवालय गठन गरिकन कुनै पनि निर्णय गर्नुपर्दा सचिवालयका माध्यमबाट निर्णय गर्ने, पदाधिकारीहरूले गृह कार्य गर्ने, तर आफै निर्णय गर्ने होइन। यो खालको परिपाटीलाई अब नयाँ हिसाबले व्यवस्थित गर्ने खालको काम गर्दाखेरि नै हामी सामूहिकतालाई स्थापित गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले आफ्नो कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा जिल्ला कमिटीको आफ्नो एउटा वार्षिक कार्ययोजना हुनुपर्दछ। जस्तो कि हामीले भनेका छौँ, कुल मतदाताको 100% पार्टी सदस्य पुर्याउने। सर्लाही जिल्लामा लामो समयसम्म पार्टी सदस्यता नयाँ कार्यकर्ताले पार्टी सदस्यता प्राप्त गर्न नसक्ने स्थिति अघिल्लो अधिवेशनमा आउँदाखेरि अत्यन्त गम्भीर गुनासोको रूपमा रहने गरेका थियो। अहिले सम्भवतः त्यो समस्या अन्त्य भएको होला भन्ने म ठान्दछु। तर पनि हामीले सदस्यता विस्तारका सन्दर्भमा योजनाबद्ध पहल कदमी लिनुपर्ने आवश्यकता छ। अहिले पनि कस्तो देखिन्छ भन्दाखेरि सबै निर्वाचन क्षेत्रहरूमा हाम्रो काम समान रूपमा अगाडि बढ्न सकेका छैन। राजमार्ग वरिपरिका क्षेत्रहरूमा कार्यकर्ताको विशाल पङ्क्ति क्रियाशील छ र जहाँ कार्यकर्ताको ठुलो पङ्क्ति छ त्यहाँ अन्तर्विरोध पनि जटिल छ र अन्तर्विरोधकै कारणले हामी परिणामबाट वञ्चित हुँदै गरेका छौँ। वास्तवमा यस्तो किन भइराखेको छ भन्ने कुरालाई पनि तपाईँ हामीले गहिरो गरी विश्लेषण गर्नुपर्दछ र यो पछिल्लो समयमा चाहिँ कार्यकर्ताहरूमा देखा परेको चाहिँ म र मेरो भन्ने भावना नै वास्तवमा पार्टीको असफलताको कारण हो। जबसम्म हामीमा मेरो पार्टी र हामी भन्ने भावना जागृत गर्न सकिँदैन, पार्टीलाई सफल बनाउन सकिँदैन। हामी कम्युनिस्ट आन्दोलनमा लागेको स्वाभाविक रूपमा समाजलाई बदल्नका लागि हो, आफैले केही पाउनु पर्दछ भनेर होइन। समाजलाई बदल्नका लागि जिम्मा चाहिन्छ, तर हाम्रो ध्येय उद्देश्य समाजको परिवर्तन हो। त्यो हिसाबले हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ दक्षिण भेगमा हाम्रो कार्यकर्ता पङ्क्ति अत्यन्त कमजोर छ। कसरी हामी दक्षिण भेगमा कार्यकर्ता पङ्क्तिलाई विस्तार गर्न सक्दछौँ, त्यो कुरालाई अब हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्नुपर्दछ। निर्वाचन क्षेत्रकै हिसाबले हेर्ने हो भने सामान्यतया 1, 2, 3 का सन्दर्भका बारेमा कमरेडले अपेक्षा गर्न सक्ने स्थिति बनिएको छ, तर 4 नम्बरका हकमा हामी अझै पनि अत्यन्त कमजोर अवस्थामा छौँ। तर हामीले मिसन 84मा चारवटै निर्वाचन क्षेत्रमा परिणाम निकाल्ने हिसाबले कसरी अगाडि बढ्ने भन्ने कुरालाई नयाँ नेतृत्वले अत्यन्त गम्भीरतापूर्वक योजना बनाउनेछ र मलाई लाग्दछ दुईटा तरिका हुन्छ पार्टीलाई बलियो बनाउनु। एउटा नयाँ कार्यकर्ताहरू निर्माण गर्ने कुरा, अर्को कुरा अन्य पार्टीमा रहेका इमान्दार कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराउने कुरा। जहाँ हामी कमजोर छौँ दुवै तरिकाको प्रयोग गर्नुपर्दछ र पार्टीलाई बलियो बनाउनु पर्दछ। अन्य पार्टीबाट आएका कार्यकर्ताहरूलाई रूपान्तरणको योजना बनाउनु पर्दछ। आइसकेपछि चाहिँ एमाले बनाउन सकिएन भने एक प्रकारले के हुन्छ भन्दाखेरि आउँछ जान्छ, अवसर पाएन भने फेरि फर्कन्छ। वैचारिक राजनीतिक हिसाबले दीक्षित गर्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई बुझ्नु सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। हामीले पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशनमा दक्षिणपन्थी अवसरवादको सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ भनेर जे मूल नारा बनाएका छौँ त्यो नारालाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा अब यो नेतृत्व अगाडि बढ्नुपर्दछ र सफलता हासिल गर्नुपर्दछ भन्ने विश्वासका साथ म राजनारायण शाहको नेतृत्वमा निर्वाचित सम्पूर्ण कमिटीलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।